सुरु गरौँ आजको तिथिमितिबाट। आज मिति 2083 साल भदौको 6 गते, इस्वी सम्वत 22 अगस्त 2026 रहेको छ भने आज शनिबार रहेको छ। त्यस्तै शुक्ल दशमी तिथि रहेको छ भने आज ज्येष्ठा नक्षत्र रहेको छ। त्यस्तै चन्द्रमा आज वृश्चिक राशिमै रहनुहुनेछ भने दिउँसो 4 बजेपछि धनु राशिमा प्रवेश गर्नुहुनेछ। त्यस्तै आज बिहान सूर्योदय 5:38 भयो भने सूर्यास्त साँझ 6:34 हुनेछ। त्यस्तै जाउँ अब आजको राशिफलबाट। आज चन्द्रमा वृश्चिक राशिमै बसेको हुनाले मेषदेखि मीन राशिसम्मका जातकहरूलाई के कस्तो फल रहन्छ त? सुरु गरौँ मेष राशिबाट।
मेष राशि। आज मेष राशि हुनेहरूलाई चन्द्रमा अष्टम भावमा परेको हुनाले मेष राशिका लागि आजको दिन अलि भित्री प्रकृतिको रहनेछ। चन्द्रमा अष्टम भावमा पुगेपछि बाहिरी संसारभन्दा भित्रका चिन्ता, गोप्य कुरा, अचानक आउने परिस्थिति र आर्थिक हिसाब किताबतर्फ मन जाने सम्भावना रहन्छ। त्यसैले आज कुनै पनि कुरा सुन्नासाथ निष्कर्षमा पुग्नु उचित रहँदैन। विशेष गरी पैसा, ऋण, साझेदारी वा अरूको जिम्मेवारी आफूले लिने विषयमा बारम्बार सोच्नुपर्ने हुन्छ। घरमा पनि पुरानो विषय अचानक उठ्न सक्नेछ भने त्यसलाई ठूलो विवाद बनाउन आवश्यक रहने छैन। आजको ग्रह स्थितिले तपाईँलाई एउटा कुरा सिकाउँछ कि सबै कुरा तुरुन्तै समाधान गर्न खोज्नु उचित रहँदैन। केही कुरा समय दिएर लामो समय लगाएर बुझ्नुपर्ने हुन्छ। मेष राशिका व्यवसायीहरूले हिसाब किताब मिलाउनु राम्रो हुन्छ भने नयाँ ठूलो लगानीभन्दा पुराना आर्थिक दायित्व व्यवस्थित गर्नु आजका लागि उपयुक्त दिन रहनेछ। यात्रा गर्दा हतार नगर्नुहुन र बाटोमा अत्यधिक मसलेदार, चिल्लो वा बासी भोजनभन्दा सादा दाल, भात, रोटी, तरकारी र फलफुल रोज्नु आजको लागि राम्रो हुनेछ। त्यस्तै आज मेष राशिका लागि शुभ रङको रूपमा रातो वा गाढा रङ शुभ रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज चन्द्रमा सप्तम भावमा परेको छ। वृष राशिका लागि आजको दिन चन्द्रगोचरले मानिससँग जोड्ने देखिन्छ। साझेदारी, दाम्पत्य, ग्राहक, व्यापारिक भेटघाट र सामाजिक व्यवहार आजको मुख्य विषय रहनेछ। व्यवसाय गर्ने वृष राशिका जातकले आज एक्लै निर्णय गर्नुभन्दा विश्वासिलो व्यक्तिसँग छलफल गर्दा राम्रो परिणाम पाउन सक्छन्। कुनै पुरानो ग्राहक पुनः सम्पर्कमा आउन सक्ने सम्भावना रहेको छ। त्यस्तै दाम्पत्य जीवनमा पनि आज आफ्नो कुरा मात्र सही ठान्नुभन्दा जीवनसाथीको मन पनि बुझ्ने प्रयास गर्नु राम्रो रहनेछ। अविवाहितका लागि परिवार मार्फत विवाह सम्बन्धी कुरा चल्न सक्छ। त्यस्तै साथीभाइसँग भेट हुँदा पुराना कुरा सम्झिएर रमाइलो हुन सक्ने दिन रहेको छ भने कतिपय वृष जातकका लागि आज निम्तो वा भेटघाटसँगै मिठो भोजन प्राप्त हुने दिन रहेको छ। घरमा दुवैले प्रयोग गर्ने वा घरमा सबैले प्रयोग गर्ने सामान किन्ने विचार मनमा उठ्नेछ भने